अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले 13 वर्ष पहिले काठमाडौँको न्यु रोडमा एक बालकको अपहरणपछि भएको हत्याको घटना लिएर उपस्थित भएका छौँ। घटना हो आजभन्दा 13 वर्ष पहिले अर्थात् 2064 असोज 24 गते काठमाडौँको न्यु रोडबाट एक बालक एकाएक हराए। कहाँ गए उनी, को थिए, हेर्नुहोस् यो रिपोर्ट।
यी हुन् बासु गुप्ता। मोरङको विराटनगर घर भएका गुप्ताले 22 वर्षदेखि काठमाडौँको न्यू रोडमा कपडाको व्यापार गर्दै आइरहेका छन्। 47 वर्षीय गुप्ताको व्यापार राम्रै थियो। उनको परिवार सुखी थियो, खुसी थियो। तर आजभन्दा 13 वर्ष पहिले उनको परिवारमा वज्रपात आइलाग्यो। उनी अहिले पनि त्यो दिनलाई सम्झेर टोलाइरहन्छन्। घटना आजभन्दा 13 वर्ष पहिले अर्थात् 2064 असोज 24 गतेको हो। जताततै दशैंको रमझम चलिरहेको थियो। काठमाडौँको मुख्य बजार न्यू रोडमा पनि चहलपहल उत्तिकै थियो। उनी पनि आफ्नो पसलमा व्यस्त थिए। गुप्ताका अनुसार उनका 2 जुम्ल्या छोरा र अर्का एक गरी 3 छोरा छन्। कान्छा छोरा रोहित गुप्तालाई घरमा सबैको माया बढी नै थियो। सबैका प्यारा रोहित विक्रमसम्म 2064 असोज 24 गते बिहिबार साँझ 5 बजेतिर न्यू रोडमा रहेको पसलबाट एकाएक हराए।
जहिले पनि हुन्थ्यो छोराहरू पसलमै आएर हामी दसैँमा बस्थ्यो। त्यही दिन बुढी आयो, छोरा घरबाट निस्केको पसलमा आयो होला भनेर सम्झेँ। घर पसलबाट त्यो नजिकै थियो, माछा बजार यो लगभग 2-1 मिनटको बाटो थियो कोठा। घर पसलमा पुग्यो होला, पसलमा आएर हेर्छु छैन, घरमा पनि छैन, कहीँ खेल्ने गयो होला भनेर सम्झेँ। 1-2 घन्टापछि अब पुरै कहीँ त नजाने बच्चा कहाँ गयो कहाँ गयो भनेर दसैँको भिडभाडमा बुढीहरू खोज तलास गऱ्यो, भेटेन। अनि बेलुका पुरै नाचे। अनि त्यसपछि फोन आयो अपहरण गऱ्यो भनेर।
सुरुमा आसपास कतै होलान् भनेर ती कान्छा छोराबारे कसैले वास्ता गरेनन्। तर 1-2 घण्टासम्म पनि छोरा पसलमा नआएपछि रोहितको खोजी कार्य सुरु भयो। न्यू रोडमा सबैतिर खोजियो, तर छोराको पत्तो लाग्न सकेन। बेलुकीसम्म गुप्ता परिवारले छोरा रोहितको खोजी गरे, तर भेटाएनन्। कहिले कहीँ कतै नजाने, पढाइमा मात्र नभई हरेक कुरामा क्षमतावान आफ्ना कान्छा छोरा हराएका कारण परिवारका सबै दुखित भए। रोहितको खोजीकै क्रममा गुप्तालाई बेलुका 8:30 बजेतिर फोन आयो। तपाईँको छोरा अपहरणमा परेको छ, 2 लाख रुपियाँ लिएर आउनुभयो भने तपाईँका छोरा छाडिदिन्छौँ, तर प्रहरीलाई खबर गरे राम्रो हुँदैन भन्दै त्यो फोन काटियो। त्यसपछि बासु गुप्ता छटपटाए। उनीसँग मात्र 50,000 थियो। उनले साथीहरूसँग ऋण खोजेर आफ्नै आफन्त नातामा सालो पर्ने राजेश गुप्तालाई 2 लाख दिएर पठाए। प्रहरीलाई खबर गरेनन्।
फोन आएपछि अपहरण गऱ्यो भने चाहिँ म बेजोक्य भयो। त्यसपछि
के अरे त्यही अपहरण गरेको बेलुकापट्टि के भनेर कति लाख पैसा मागेर या कसरी भन्नुभयो?
3 लाख कि 4 लाख रुपियाँ, 3 लाख रुपियाँ मागेको थियो, 3 लाख कि 4 लाख यस्तै मागेको थियो। अनि त्यसपछि चाहिँ बिस्तारै पैसा जम्मा गरेर भोलिपल्ट ऋण काटेर होलसेलबाट ऋण काटेर दुई ठाउँबाट अलि 50-60 हजार मसँग थियो, ऋण त्यही उसलाई नै दिएर पठाएँ सालुलाई।
अपहरणकारीले 2 लाख पाएपछि छोरालाई छोडिदिने बताएका थिए, तर नातामा सालो पर्ने राजेशले 2 लाख रुपियाँ त दिए, तर रोहितलाई फर्काएर ल्याएनन्। त्यसपछि प्रहरीलाई खबर गरियो। प्रहरीले रोहितको खोजी कार्य तीव्र रूपमा अगाडि बढायो। प्रहरी र गुप्ता परिवार मिलेर रोहितलाई खोजे, तर फेला पार्न सकेनन्। रोहित हराएको 3 दिनपछि कमलादीमा 11 वर्षीय बालकको शव फेला पर्यो। फोहोरको थुप्रोसँगै भेटिएको शव रोहित गुप्ताको भएको पुष्टि भयो।
त्यो रातभरि जाने पनि खोज्यो, त्यो राति म आउँछु एकचोटि घुमेर बजारबाट खोइ के हो। अनि हामीलाई डर भयो कि उनीहरू ताउ खोजिरह होला यताउता, को कस्तो मान्छे हो, बाहिर निस्क्यो भने डर हुन्छ भनेर उसलाई मैले जाने दिएन राति।
अनि भोलिपल्ट तपाईँले सालोलाई पैसा बुझाउनु भयो। अनि त पैसा बुझाएपछि छोरो फिर्ता दिन्छु भनेको थियो होला।
पैसा दिए, छोरो फिर्ता दिन्छु भनेर भने, त्यसपछि आएन पैसा, छोरा फिर्ता आएन।
छोरो आएन। अनि त्यसपछि के भयो त्यो पैसा?
त्यसपछि फोनै आएन उसको त।
ए,
त्यसपछि पैसा लिएपछि फोनै आएको छैन।
अनि छोराको मृत्यु भयो भन्ने चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो?
त्यो पुलिसले नि त्यहाँ खोज तलास गर्दा गर्दा त्यहाँ कमलादीमा एउटा भेटेछ भनेर हामीहरूलाई बोलाएर हेर्दाखेरि हो भनेर।
पुलिसलाई चाहिँ तपाईँले कसरी खबर गर्नुभयो त? सुरुमा त खबर गर्नुभएको थिएन तपाईँले?
सुरुमा खबर गरेको थिएन, भोलिपल्ट खबर गरेँ। त्यो नआएपछि पैसा दिएपछि रातभरि आएन, अनि भोलिपल्ट गएर फोन गरेँ, पर्सिपल्ट फोन गरेँ, गएर कम्प्लेन लेखेँ।
ए, कम्प्लेन गर्नुभयो। त्यसको कति दिनपछि चाहिँ छोरा मरेको भन्ने थाहा
दुई तिन दिनपछि, 2 दिन कि 3 दिनपछि।
प्रहरीदेखि गुप्ता परिवारमा फिरौतीको पैसा दिँदा पनि किन रोहितको हत्या भयो प्रश्न उब्जियो।
काठमाडौँको न्यु रोडबाट एकाएक हराएका बालकको अपहरण भएको खुलासा भयो, तर परिवारले प्रहरीलाई खबर गरेन। फिरौती मागेको रकम बुझायो, तर बालक फर्केर आएनन्। थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। अपहरणमा परेका बालकको हत्या भयो। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो, तर प्रहरीले हत्यारा पत्ता लगाउन निकै समय लगायो। कसले गरेको थियो बालकको अपहरणपछि विभत्स हत्या?
एक अबोध बालकको अपहरणपछि हत्या भयो। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। प्रहरीले मङ्सिर 12 गते धादिङको थाक्रेबाट विष्णु सुनुवारलाई पक्राउ गर्यो। प्रहरी अनुसन्धानका क्रममा बालक हत्याका सम्पूर्ण रहस्यहरू खुले। प्रहरीदेखि गुप्ता परिवारलाई आश्चर्यमा पार्ने कुरा त के थियो भने घटनामा बालकका आफ्नै मामाको संलग्नता खुल्यो। विष्णुको बयानले बालक रोहितको हत्या आफ्नै मामाले गरेको खुलासा भयो। तर अभियुक्त राजेश भारतमा लुकीछिपी बस्दै आएका थिए। घटना भएको 13 वर्षपछि कथा उल्टियो। भान्जाको अपहरणपछि हत्या गर्ने मामा राजेशलाई महानगरीय अपराध महाशाखाको टोलीले नेपाल भारत सीमाबाट पक्राउ गर्यो।
आफ्नै मामाले चाहिँ भान्जालाई अपहरण गरी हत्या गरे भन्ने जुन घटनाको बाहिर आएको छ, तपाईँले चाहिँ 13 वर्षपछि हत्यारा पक्राउ गर्नुभएको छ, त्यो घटना चाहिँ खासमा के थियो, कसरी भएको थियो त्यो?
यो 2064 साल असोज 24 गतेको दिनमा रोहित गुप्ता भन्ने व्यक्ति 11 वर्षका बच्चा जो राई स्कुलमा पढ्थे, उनलाई आफ्नै मामाले फिल्म हेर्न जाने, जादु देखाउने, जादु हेर्ने भनेर लिएर गएको अवस्था हुन्छ। खिचा पोखरीबाट लिएर गएको अवस्था हुन्छ र त्यसपछि आफ्नो कोठामा लगेर भान्जालाई चाहिँ त्यसै दिनमा अर्को एउटा विष्णु सुनवार भन्ने व्यक्ति पनि हुन्छन्, जो मामाको साथी, जो अभियुक्त भनौँ, अहिले जेलमै छन्। उनीहरू दुईजनामाले त्यहाँ पैसा कमाउने मान्छे राखेरै गरेको जस्तो देखिन्छ। र अपहरणमा परेको जो रोहित गुप्ता भान्जा छ उसलाई हात खुट्टा बाँधेर राखेर त्यसपछि अपहरण भयो, कसै अपरिचितले लिएर गयो भनेर आफ्नै आफन्त बहिनी र ज्वाइँलाई चाहिँ नि भन्छन्। त्यसपछि त्यो बेलासम्ममा त्यता भान्जा रुन कराउन थालेको अवस्थाले गर्दा त्यहाँ चाहिँ हात खुट्टा बाँधेर त्यहाँ मारिसकेको अवस्था हुन्छ। 24 गते असोज 24 गते राति नै मारेको अवस्था हुन्छ।
13 वर्षपछि पक्राउ परेका उनलाई महाशाखाले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो। प्रहरीका अनुसार बालकको मामाले नै कामदार विष्णुलाई प्रयोग गरेको प्रहरी अनुसन्धानबाट खुल्न आयो। कामदार विष्णुले बालक रोहितलाई फकाएर कोठामा ल्याएको र सोही दिन हत्या गरेका थिए। भान्जाको हत्या पनि राजेशले 2 लाख रुपियाँ फिरौती मागेर लगेको खुलेको छ। मृतकका बाबु वासुदेव गुप्तासँग उनीहरूले 2 लाख लिएर थानकोट स्थित त्रिभुवन पार्क गएका थिए। उक्त रकम अपरिचित व्यक्तिले ट्याक्सीमा आएर लगेको भन्दै राजेशले बहाना बनाएका थिए।
असोजको 25 गते बिहान अब अपरिचित मान्छेले लिएर गए भनिसके पछाडि कहीँ एउटा ल्यान्डलाइन नम्बरबाट त्यहाँ चाहिँ नि जो मृतकको बुवालाई आमालाई चाहिँ फोन आउँछ।
उहाँको ल्यान्डलाइन नम्बरमा फोन आउँछ। फोन गर्ने व्यक्ति अरू कोही हुन्छ त्यहाँ र त्यो विष्णु भन्ने हुन्छ, विष्णु सुनुवार, जसले चाहिँ दुईवटा मिलेर मारेका छन्। अनि उनीहरूले फोन गरिसके पश्चात यसरी अपहरणकारीले पैसा मागेको छ, छुटाउनु पर्छ भनेर यिनै मामाले भन्छन्। भनिसकेपछि त्यहाँ चाहिँ 2,50,000 माग हुन्छ। तर 2,50,000 माग हुँदा त्यहाँ चाहिँ 2 लाख रुपियाँ चाहिँ नि त्यो जो यो रोहित गुप्ता भन्ने मृत्यु भयो त्यो 11 वर्षको केटा छोरा, उनको आमाले अथवा आफ्नै दाइलाई मामालाई चाहिँ दिएको अवस्था रहन्छ। त्यतिखेरसम्म त कोठामा मारेर उनीहरूले पोको पारेर राखिसकेको हुन्छन्। त्यसमा के हुन्छ भने विष्णु सुनुवार जो पक्राउ परेका छन् उनलाई काठमाडौँ जिल्ला अदालतको आदेश चित्त बुझ्दैन फैसला, त्यसै पुनरावेदन गरेका हुन्छन्। उनले पुनरावेदन तहमा पनि काठमाडौँ जिल्ला अदालतकै फैसलालाई सदर गरेको हुन्छ। त्यसपछि सर्वोच्चमा पनि उहाँ त्यो विष्णु सुनुवारको तर्फबाट चाहिँ सर्वोच्चमा पनि यो चाहिँ नि फैसला बदर गरी पाऊँ भनेर गएको हुन्छ पुनरावेदन। त्यो गएपछि त्यहाँबाट चाहिँ नि होइन यो त जे छ सुरु अदालतको निर्णय नै सदर छ भन्ने भएको कारणले गर्दाखेरि पनि अब यसमा चाहिँ के हो भन्दा विष्णु सुनुवारले नै सम्पूर्ण कुरा खोलिदिइसकेको हुनाले अब त्यसपछि यकिन भयो, बल्ल यकिन भयो। त्यो यकिन गर्नलाई पनि 2-3 वर्ष त लागेकै अवस्था होला। र त्यसपछि बिचमा अनुसन्धान त फलोअपमा रह्यो, तर अब फलोअपमा रहे पनि अहिले पक्राउको क्रममा अहिले आएको अवस्था हो।
त्यति मात्र होइन, भान्जाको हत्यापछि शव व्यवस्थापन समेत गरेर राजेशले भान्जाको शव खोज्न केही दिन सघाएका पनि थिए। मृतकका बाबु वासुदेवसँगै उनी प्रहरी कार्यालय पुगेर शव खोज्न पहल गरे झैँ नाटक समेत गरेका थिए। प्रहरीका अनुसार फिरौती माग्नेदेखि पैसा समेत उनैले लगे र भान्जाको हत्या पनि गरे।
आफ्नै भान्जाको चाहिँ अलिक क्रूर तरिकाले, अमानवीय तरिकाले हत्या गरिसके पश्चात राजेश गुप्ता जुन मामा हो उसले चाहिँ भान्जाको हत्यारा चाहिँ पत्ता लगाउने सम्बन्धमा चाहिँ अलिकति प्रहरीमा जाने प्रयास गर्ने, ऱ्यान्सम पनि दिनुपर्छ, यस्तो कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न, ज्यान ठुलो हो भनेर चाहिँ कन्भिन्स गर्ने र ऱ्यान्सम दिन लगाउनको लागि सहमति गराउने र त्यो ऱ्यान्सम आफै लिने सम्मको चाहिँ सुनियोजित योजना अन्तर्गतको चाहिँ काम यो अभियुक्तले गरेको देखिन्छ, ताकि उसले आफैले हत्या गरेको हो भन्ने कुराहरू चाहिँ आफन्तले भेनाजुले चाहिँ शङ्का नगरोस् भन्ने हिसाबमा ऊ पूर्ण रूपमा सचेत भएको देखिन्छ। र यी सबै कुराहरू चाहिँ गरिसके पश्चात अब हत्यारा पत्ता लगाउनको लागि प्रहरीमा जाने, प्रहरीहरूमा अनुरोध गर्ने, छिटो हत्यारा पत्ता लगाउनु पर्छ भन्ने कुराहरूमा दबाब सृजना गर्ने समेतको नाटकीय काम चाहिँ अभियुक्तले गरेको देखिन्छ। र केही समय बित्दै गइसके पछाडि छठको चाहिँ पर्व मनाउने क्रममा दुवैजना चाहिँ इन्डियामा गएको देखिन्छ र आफू चाहिँ तत्पश्चात इन्डियामै आफ्नो घर एरियामै चाहिँ लुकी छिपी बस्ने, कहिले पसल सञ्चालन गर्ने गरेको चाहिँ अनुसन्धानबाट खुलेको देखिन्छ।
प्रहरीका अनुसार सोही हत्याकाण्डमा यसअघि नै पक्राउ परेका विष्णु सुनुवारलाई अदालतले जन्मकैदको फैसला गरिसकेको छ।
बालक रोहित गुप्ताको अपहरणपछि हत्या भयो। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गर्यो। के के खुले प्रहरी अनुसन्धानका रहस्यहरू देखाउनेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रहरीले पक्राउ गरेका एकजनाले रहस्य खोल्दै गए। रोहितको हत्या उनकै मामा राजेशको योजनामा भएको खुलासा भयो।
बासु गुप्ता अहिले पनि न्युरोडमा कपडाको व्यापार गरिरहेका छन्। छोराको हत्या भएको 13 वर्षसम्म पनि उनले न्याय पाउने आश मारेनन्। एक न एक दिन न्याय पाउँछु भन्ने आशा उनीमा थियो। अपराध महाशाखाले अभियुक्त राजेशलाई पक्राउ गरेपछि बासुलाई समेत कार्यालयमा बोलाएको थियो।
बासु जेठा छोरालाई लिएर महाशाखाको कार्यालयमा पुगे। छोराको हत्यारा आफ्नै आफन्त नातामा सालो पर्ने अभियुक्त राजेशलाई भेट्ने इच्छापछि महाशाखाले भेट गरायो। बासुले भान्जालाई किन हत्या गर्यौ भनेर राजेशलाई सोधे। बासुले भने, पैसा नै चाहिएको भए मलाई मागेको भए दिन्थे, 2 लाखका लागि किन भान्जाको हत्या गरेको भन्ने बासुले प्रश्नमा अभियुक्त राजेश चुपचाप देखिए।
यो भनेर पुलिसले एसपीले मलाई सबै कसरी कसरी गर्यो भनेर सबै देखाए, सबै प्रुफ पनि गराए। यो कोठामा थियो, यसरी दुईवटा भरियासँग उता लग्यो, यहाँ ल्याएर राख्यो भनेर सबै।
त्यसपछि चाहिँ तपाईँकै सालो इन्भल्भ छन् भन्ने चाहिँ यकिन भयो।
इन्भल्भ छ। इन्भल्भ अहिलेसम्म विश्वास छैन कि जम्मा मलाई यही क्वेसन बाँकी छ कि जम्मा 2 लाखको लागि किन गर्यो? ठुलो एमाउन्ट भयो त एउटा कुरो हो, जम्मा 2 लाखको लागि आफ्नो भान्जालाई मार्छ कसैले?
उहाँले चाहिँ त्यो गर्नु
मैले त्यही प्रश्न सोधेको पनि उसँग, जम्मा 2 लाख ठुलो एउटा अमाउन्ट भयो।
अस्ति भेटे बेला सोध्नुभयो के भन्यो?
सोधेँ, केही बोल्दै बोलेन।
प्रहरीले भने आपराधिक मानसिकता बोकेका राजेशले भान्जाको हत्या पैसाकै लागि गरेको जनाएको छ। प्रहरीका अनुसार उनले फिरौती मागेको 2 लाख रुपियाँ आफै राखे। घटनामा आफ्नो संलग्नता नदेखाउन राजेशले अनेक प्रयास गरे, तर अन्तत उनी प्रहरीको फन्दामा परे।
यो आफ्नै भान्जालाई चाहिँ अपहरण गरी हत्या गर्नुको मुख्य कारण चाहिँ के थियो?
अब अहिलेसम्म खुल्दा जो विष्णु सुनारबाट खुलेका कुराहरू छन् ती सबै हेर्दा व्यापारमा यिनीहरूको कपडा पसल हुन्छ, व्यापारमा चाहिँ विराटनगरमा पहिला सँगै काम गरेका हुन्छन्। यो विष्णु सुनार त्यहाँ पसलमा काम गर्ने भए, यो राजेश गुप्ता चाहिँ कपडा पसल होला भए। तर त्यहाँ पसल त्यो खोल्दाखेरि विगतमा त्यो 64 साल अगाडिका कुरा, त्यो बेलामा घाटा लाग्छ, उनीहरूको बिजनेस घाटा लाग्छ। घाटा लागिसकेपछि उनीहरू काठमाडौँमा आएर फेरि खिचा पोखरीमा सानो बिजनेस सुरु गर्छ र बिजनेसबाट घाटा लागेको कारणले गर्दा अब उनीहरूको मोटिभ्स चाहिँ अपराध कर्म गरेर पैसा कमाउने भन्ने नै हुन्छ। र त्यही आधारमा मालिकले यसो भन्नुभयो, त्यो मालिकले चाहिँ नि जे भन्नुभयो म त्यतैतिर लागेर मैले यो कर्म गर्न पुगेँ भनेर विष्णु सुनारले भनेको अवस्था छ। अब जो अहिले पक्राउ परेको चाहिँ राजेश गुप्ता हुनुहुन्छ, अभियुक्त हुनुहुन्छ। अब उहाँको हकमा चाहिँ नि तर अहिलेसम्मको हेर्दा पैसा कमाउने उद्देश्य चाहिँ देखिन्छ, पैसा कमाउने उद्देश्य चाहिँ किन अब आफ्नैबाट सुरु गर्यो त भन्दा त्यो पहिलो अपराध थियो, जघन्य अपराध थियो। अब त्यो पहिलो नै उनीहरू पहिलो अपराधमै पैसा नै उठाएको त्यहाँ देखिन्छ, पैसै हो।
यता बासु भन्छन्, यतिबेला राजेश अपराधी पत्ता लगाउन ढिलो गरेको भन्दै प्रहरीलाई नै थर्काउँथे। राजेश आफै पनि व्यापार गर्थे। त्यसमाथि छोराको अपहरणपछि बासुको होस हवास नै उडेको थियो। खोजी गर्नेदेखि अपहरणकारीलाई फिरौती बुझाउने सम्मका काम राजेशले नै गरेका थिए। यस्तो आपतमा यो हद आफ्नै सालोबाट हुन्छ भनेर कल्पना समेत नगरेको उनी बताउँछन्। राजेश पक्राउ परेपछि आफ्नो मनलाई शान्ति मिलेको बासु बताउँछन्। ढिलै भए पनि न्याय पाएको उनी बताउँछन्।
यो जुन 13 वर्षपछि जुन हत्यारा पक्राउ गरेको छ, तपाईँलाई चाहिँ न्याय पाएँ मैले भन्ने लागेको छ?
हजुर, धेरै खुसी, एकदम खुसी, न्याय पाएँ। अब मलाई केही सरोकार छैन, उसलाई सरकारले जे गरोस्, पुलिसले जे गरोस्, मलाई केही मतलब छैन।
भनेपछि तपाईँ ढिलै भए पनि न्याय पाएँ भने
न्याय एकदम धेरै ठुलो न्याय पाएँ। भगवान्ले सब पुलिस एसपीहरूलाई सबलाई भगवान्ले उमेर राम्रो लामो गरोस्।
तपाईँ न्याय पाएकोमा खुसी हुनुहुन्छ?
मेरो उमेर पनि सबै एसपीहरूलाई, टोली सबै पुलिस टोलीहरूलाई सबैलाई न्याय उमेर लागोस्, त्यति हो।
अपराधीलाई कानुन बमोजिम कारवाही हुनेमा उनी विश्वस्त छन्। यता अपराध महाशाखाले हत्या भएको 13 वर्ष लामो समयपछि पनि हत्यारा पत्ता लगाएर नेपाल प्रहरीको शिर उच्च बनाएको दावी गरेको छ।
प्रहरीले घटनाको अनुसन्धान 13 वर्षसम्म गर्यो। घटना भएको 13 वर्षपछि प्रहरीले भान्जाको अपहरणपछि हत्या गर्ने मामा राजेश गुप्तालाई भारतबाट पक्राउ गर्यो। छोराको हत्या भएको 13 वर्षपछि हत्यारा पक्राउ परेपछि पीडित गुप्ता परिवारले न्यायको सास फेर्न पाएको छ। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस् त, कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।